वीर अस्पतालमा आमरण अनसनमा रहेकी गोर्खा फुजेलकी गङ्गामाया अधिकारीले न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने चेतावनी दिनुभएको छ। छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारबाही गर्न माग गर्दै वीर अस्पतालमा आमरण अनसन बस्दै आएकी गङ्गामायाले नेपाल सरकार र अदालतबाट न्याय पाउने आशा मरेको भन्दै न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाने चेतावनी दिनुभएको हो। छोराको हत्यारालाई पक्राउ गरी कारबाही गर्न माग गर्दै 3 वर्षअघि आमरण अनसनकै क्रममा ज्यान गुमाएका पति नन्दप्रसाद अधिकारीको चौथो स्मृति दिवसको अवसर पारेर शनिबार वीर अस्पतालको मूल गेटमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशले आफूलाई न्याय नदिए पनि अन्तर्राष्ट्रिय अदालतले न्याय दिने विश्वास व्यक्त गर्नुभयो। द्वन्द्वकालमा मारिएका छोरा कृष्णप्रसादका हत्यारालाई कारबाही गर्न यसबीच 11वटा सरकारसँग आग्रह गरे पनि आफूहरूलाई न्याय नदिएको गङ्गामायाले स्मरण गराउनुभयो।
अनि अपराधीहरू कञ्चनपुरमा त्यो निर्मला पन्थ पनि मेरो एउटा छोरी हुन्, मेरो एउटा चेली हुन्। त्यो चेलीको पनि बलात्कार पछि हत्या भएको छ। मेरो बच्चा छोरा पनि अपहरणपछि हत्या भएको छ। यी हत्याराहरूलाई कुन चाहिँ न्यायालय, न्यायाधीश, कुन चाहिँ न्यायकर्ता जन्मिन बाँकी छ र हो? त्यो न्यायकर्ता नजन्मिएको भएर यस्तो भइराखेको हो कि ठुल्ठुला मान्छेहरूले त जे गरे पनि हुँदो रहेछ कि नेपालमा। अब अन्तर्राष्ट्रिय जानभन्दा अर्को उपाय के नै आउला त? मैले पीडित दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले अब योभन्दा सान्त्वना अरू म के दिन सक्छु र? तर मैले सहायता गरि नै राखेको छु। केही बेर म गर्छु नै सहायता भन्ने नै मेरो मनले केही बेर सहायता म गर्छु नै भनिराखेको छु। अब हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो मैले भन्नु अर्को केही छैन। हजुरहरूकै हातमा सुम्पिएर म अब मेरो आफ्नो निर्णय चाहिँ म आफै गर्छु। हजुरहरूलाई म कसैलाई दखल नपर्ने गरेर म आफ्नो निर्णय आफै गरौँला। अब त्यो हजुरहरूले नै जान्नुहोला।
गङ्गामाया अधिकारीले आफ्नो छोरालाई माओवादीले र पतिलाई सरकारले मारेको उल्लेख गर्दै ठूला अपराधीलाई अन्तर्राष्ट्रिय अदालतले समात्ने विश्वास पनि व्यक्त गर्नुभयो। आमरण अनसनका कारण शिथिल बनेकी गङ्गामायाले कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई किन पक्राउ गर्न नसकेको भनी सरकारलाई प्रश्न पनि गर्नुभयो।
न्याय मैले खोजेको हो। आज 14 वर्ष भयो मेरो छोरा मारेको। मेरो बुढालाई सरकारले मारिदियो, छोरालाई अपराधीले मारिदियो। मैले त नेपालमा कानुनी अनुसार कारबाही अपराधीलाई गर्नुहोस् भन्दाखेरि अब तिनै अदालतका न्यायाधीशले सफाइ दिए साना माछालाई। अब ठुला माछाले विचार गर्न पर्ने हो कि ठुला माछाले जान खोज्नु भएको छ कि? अब नेपालमा त हामीलाई कसले कसलाई के दबाब दिन सक्ला र भनेको होलान्, कसले कारवाही गर्न सक्छ र हामीलाई भनेका होलान् ठुला माछाले। तर कुनै ठाउँमा छ कि ठुला माछा पनि समाइने दिन आउँछ कि? म मात्रै पीडित होइन, म जस्ता पीडित हजारौँ लाखौँ पीडितलाई न्याय दिलाउनलाई नसक्ने न्यायालय कस्तो हो? न्याय नदिने प्रधानमन्त्री कस्ता हुन्? गिरिजाप्रसाद कोइरालादेखि तलका प्रधानमन्त्रीहरू 11वटा भए, 11वटाले राज्य चलाए, 11वटा राज्य भए। आज मैले न्याय पाएको छैन अहिलेसम्म। न्याय भुट्न लागिरहेको छन् प्रधानमन्त्रीले, लागेको छन् कि राज्यले भुटेको छ न्याय कि अदालतले भुटेको छ न्याय? त्यो अब ठुला माछाले विचार गर्न पर्ला। म त अब सानो मान्छे, गाउँको दुर्गमको, नपढेको अनपढ मान्छेको मेरो भनाइ यति नै हो। मैले अब नेपालमा न्याय पाम्ला भन्ने मेरो आश छैन।
छोरा कृष्णप्रसाद अधिकारीको हत्याको आरोप लागेका छविराज पौडेललाई अदालतले रिहा गर्ने आदेश दिएपछि गङ्गामायाले नेपालबाट आफूले न्याय पाउने आशा मरेको बताउनु भएको छ। सरकार र अदालतले न्याय नदिएकै कारण पति नन्दप्रसादले समेत ज्यान गुमाउनु परेको पनि उहाँले स्मरण गराउनुभयो। छोराको हत्यारालाई कारबाही गर्न माग गर्दै आमरण अनसन बस्नुभएका गङ्गामायाका पति नन्दप्रसादको पनि 3 वर्षअघि वीर अस्पतालमै ज्यान गएको थियो।